म यो प्रश्नमा जानुभन्दा अगाडि महावीर पुनलाई म सल्युट हान्न चाहन्छु। उहाँ एक प्रकारको देशको एउटा योद्धा हुनुहुन्छ, देशप्रेमी राष्ट्रप्रेमी व्यक्ति हुनुहुन्छ। बुकलाई बेच्दै गर्दै पूर्व पश्चिम उहाँ पुग्नु भएको छ र म यो बुकलाई बेच्दै जाने क्रममा उहाँ धरानमा पुग्नुभयो र त्यसपछि एउटा रानी अब दिदीले चाहिँ आफूले लगाइरहेको सुनले समेत उहाँको अवस्था र उहाँको भिजन, उहाँले देशप्रति गरेको योगदान, देशप्रति गरेको जुन कार्यहरू देखिसकेपछि उहाँको मन एकदम छोएको जस्तो देखिन्छ र मन छुइसकेपछि मान्छेले ज्यानमा दिन तयार हुन्छ भनेदेखि उहाँले एउटा सुनको टुक्रो दिन कति नै ठुलो कुरा सम्झेर उहाँले महावीर पुनलाई देखेपछि दौडेर गएर उहाँले चाहिँ मेरो नाम नभन्नुहोस् तर ल यो चाहिँ यो तपाईँको आविष्कार धरानको निम्ति जहाँ जुन प्रकारले तपाईँले जुन सेवा गरिरहनु भएको छ यसको लागि मेरो पनि सहयोग भनेर चाहिँ उहाँले।
दर्शक नमस्कार, सम्पूर्ण दर्शक वृन्दमा हामी अहिले चाहिँ विशेष गरी global online television, Rimpa online TV, Rangdisha online TV मार्फत विशेष गरी हामीसँग युवा आवाज एकदमै होनहार व्यक्ति हुनुहुन्छ, उहाँ एलिजर तामाङ हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी हरेक विषयवस्तुमा चाहिँ उहाँको रायहरू राख्नुहुन्छ र सकारात्मक रायहरूको विचारहरूको चाहिँ हामी एकदम सम्मानपूर्ण उहाँलाई चाहिँ विशेष स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार सबैलाई।
आरामै हुनुहुन्छ नि?
म एकदम ठिक छु, हजुरलाई?
म पनि आरामै छु र विशेष गरी आज हामी महावीर पुन नेपालको वैज्ञानिक भनेर विशेष गरी चिनिनुहुन्छ र विशेष गरी आविष्कार सम्बन्धीको व्यक्ति हुनुहुन्छ, महावीर पुनको बारेमा केही कुरा गर्दैछौँ।
हजुर,
अहिले भर्खरै मात्र धरानमा चाहिँ विशेष गरी यो गहना सम्बन्धी तपाईँले न्युजहरू सुन्नुभयो होला।
एकदम
एकजना राई रैनीले चाहिँ विशेष गरी युवतीले चाहिँ गहना दिएर चाहिँ उहाँले सहयोग गर्नुभएको कुरामा चाहिँ तुरन्त अहिले भाइरल भइरहेको यो कन्टेन्ट छ।
हजुर
सो त्यसमा हामी कुरा गर्दैछौँ। तपाईँले के लाग्छ उहाँले जुन व्यक्ति युवतीको गहना चाहिँ लिनुभयो, ग्रहण गर्नुभयो होइन, यो कुराले तपाईँले कस्तो लाग्छ?
हजुर।
यो लिनुहुन्थ्यो कि हुँदैन थियो?
सर्वप्रथम यहाँको प्रश्नको लागि धन्यवाद। विशेष गरी जुन कुरा धरानमा घटिएको छ यो कुरो देशप्रेमी व्यक्तिहरूले, देशभक्ति व्यक्तिहरूले गरेको कार्यहरू हो।
हजुर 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 हजुर
सर्वप्रथम म यो प्रश्नमा जानुभन्दा अगाडि महावीर पुनलाई म सल्युट हान्न चाहन्छु। उहाँ एक प्रकारको देशको एउटा योद्धा हुनुहुन्छ, देशप्रेमी राष्ट्रप्रेमी व्यक्ति हुनुहुन्छ। उहाँले गरेको देशप्रतिको योगदान हामी कहिले भुल्नु हुँदैन भनेर चाहिँ म भन्न चाहन्छु। किनभनेदेखि म उहाँको जुन आविष्कार केन्द्र किर्तिपुरमा म आजभन्दा 2-3 वर्ष अगाडि पुगेको थियो र त्यति बेलाको समयमा उहाँले विभिन्न किसिमको कुराहरू, उपकरणहरू उहाँले आविष्कार गर्दै हुनुहुन्थ्यो र कति कुराहरू बाहिर आइसक्यो पनि। र साथसाथै यति मात्र नभइकन जुन लकडाउनको बेलामा मान्छेलाई धेरै गाह्रो परिस्थितिहरू भइरहेको थियो, त्यति बेला जुन एउटा नर्सहरू डाक्टर लाउने जुन लुगाहरू छ नि उहाँले फ्रीमा पनि बाँड्नु भएको थियो कि उहाँले जनताबाट जुन प्रकारले लिनुहुन्छ नि त्यही प्रकारले उहाँले फ्रीमा दिनुहुन्छ। कसैले त्यो पैसा र उसमा उहाँ फसेको छैन, लोभ लालचमा फसेको म देख्दिनँ। त्यही कारणले गर्दा उहाँले गरेको कार्यप्रति हामी नेपाली युवाहरू, म एउटा देशको यो नागरिक र युवा भएको कारणले उहाँलाई म सल्युट हान्न चाहन्छु विशेष गरी चाहिँ। त्यस साथसाथै उहाँ अहिले यो अभियानमा आर्थिक रूपमा उहाँले जुन कुराहरू देख्यो, समस्या देशको परिस्थितिले देशमा राज्यता छ, राज्यले यो कुराहरू बुझ्न सकेको छैन, देशको शासन सत्ताले यो कुरो बुझ्न सकेको छैन। तर यहाँ यही कुरो आविष्कार गर्न लागि त पैसाको आवश्यकता पर्छ र पैसाको आवश्यकता पर्दाखेरि उहाँले एउटा आफ्नो जीवन कहानीको एउटा के अरे बुक लेख्नुभयो। यो बुकलाई बेच्दै गर्दै पूर्व पश्चिम उहाँ पुग्नु भएको छ र म यो बुकलाई बेच्दै जाने क्रममा उहाँ धरानमा पुग्नुभयो र त्यसपछि एउटा रानी अब दिदीले चाहिँ आफूले लगाइरहेको सुनले समेत उहाँको अवस्था र उहाँको भिजन, उहाँले देशप्रति गरेको योगदान, देशप्रति गरेको जुन कार्यहरू देखिसकेपछि उहाँको मन एकदम छोएको जस्तो देखिन्छ र मन छुइसकेपछि मान्छेले ज्यानमा दिन तयार हुन्छ भनेदेखि उहाँले एउटा सुनको टुक्रो दिन कति नै ठुलो कुरा सम्झेर उहाँले महावीर पुनलाई देखेपछि दौडेर गएर उहाँले चाहिँ मेरो नाम नभन्नुहोस् तर ल यो चाहिँ यो तपाईँको आविष्कार धरानको निम्ति जहाँ जुन प्रकारले तपाईँले जुन सेवा गरिरहनु भएको छ यसको लागि मेरो पनि सहयोग भनेर चाहिँ उहाँले त्यो गरेको कुरा चाहिँ यो गरेको दिदीप्रति पनि मेरो एकदम सम्मान छ। उहाँले देशप्रतिको यो एउटा माया, देशप्रतिको एउटा सम्मान हो र देशप्रतिको उहाँले गर्नुभएको एउटा के अरे देशलाई प्रति कति माया गर्ने एउटा प्रस्फुटन भएको कुराहरू चाहिँ यहाँबाट देखिन्छ। यही कारणले गर्दा यही कुराहरू दिनु हुनु लिनु हुनु हुँदैन कि भन्न खोजेको चाहिँ के भने आफ्नो मनले दिइसकेपछि, है। उहाँ खान नपाउने थियो होला। मैले उहाँको परिस्थितिको पनि मैले संसारमा आएको कुरा सामाजिक सञ्जालमा आएको देखिन्छ।
त्यही कुरा।
उहाँको घर इँटाले र जस्ताले छाएको घर छ र उहाँकोलाई दिनचर्यामा खाना पनि पुग्छ पुग्दैन र उहाँको परिवारको अवस्था कस्तो छ थाहा भएन। तर त्यस्तो अवस्थामा भए तापनि उहाँले जुन वफादार देशप्रतिको जुन वफादार देखाउनु भयो नि, यो चाहिँ ठुलो हृदयको कुरा हो कि यो कुरा चाहिँ बुझ्नेले मात्र बुझ्न सक्छ र उहाँ देशप्रति देखाएको एउटा माया, प्रेम, स्नेह हो कि। अनि यो कुराप्रति उहाँले गरेको यो कुरालाई अनि महावीर पुनले स्वीकार गर्नु नै राम्रो कुरो हुन्छ। किनभनेदेखि चाहिँ उहाँ कसैले दिँदैछ, कसैले म देशको लागि म के गर्छु भनेर भन्नुभयो भने यो अस्वीकार गरेर तपाईँ चाहिँ गरिबी हो उसो भने चाहिँ अपहेलना गरेको छ, उहाँको भावनामाथि ठोस पुग्न सक्छ क्या। तर उहाँले त्यो भावनालाई कदर गरेर जुन एक्सेप्ट गर्नुभयो नि, यो चाहिँ एकदम राम्रो छ र उहाँले गर्नुभएको जुन दिदीले दिनुभएको कुरा नि राम्रो छ र उहाँ महावीर पुनले गरिरहनु कुरा पनि एकदम राम्रो छ मलाई लाग्छ खासै।
कति कुरा सञ्जालहरूमा चाहिँ कस्तो खालको चाहिँ प्रतिक्रियाहरू आइरहेका छन् भनेदेखि यो कुनै पनि काम गर्दै गर्दाखेरि चाहिँ सकारात्मक नकारात्मक त्यो चाहिँ कमेन्टहरू होइन, प्रतिक्रियाहरू त आउँछ नै पक्कै पनि होइन।
हजुर हजुर,
धेरै जसो चाहिँ सकारात्मक प्रतिक्रियाहरू आइरहेको छ। कति कुरा चाहिँ तपाईँको कस्तो खालको कुरा आइरहेको छ भनेदेखि उहाँको अवस्था हेर्दै गर्दाखेरि चाहिँ उहाँको त्यो गहना चाहिँ नलिनु पर्थ्यो भन्ने खालको कमेन्टहरू पनि आइरहेको छ। उहाँले के भन्न चाहनुहुन्छ?
होइन यस्तो हुन्छ क्या, अब कतिजनाको मनमा चाहिँ लिनुभन्दा म दिनु असल हो भन्ने कुरो बुझ्छ नि त। म जसोसुकै परिस्थिति होस् दिन चाहन्छन् क्या, अनि दिन चाहने मान्छेको लिन भने त्यसको भावनामा त्यो ठोस पुग्छ क्या।
हजुर
त्यहाँदेखि हेपिएको पेलेको महसुस हुन्छ, ए तिमी त गरिबी हो भनेर भन्छ नि त, त्यो भान बनाइदिन्छ नि त। होइन नि, उहाँसँग जे छ म त्यो कुरो एक्सेप्ट गरिदिनु भनेको त बरु पछि गएर उहाँबाटको जुन योगदान र माया प्रेम हामी उहाँप्रति जाकेको भने बरु राज्य सत्ताबाट हुन्छ कि त्यो ग्रुपबाट हुन्छ कि पछि उहाँलाई पनि हामीले सहायता गर्न सक्छौँ नि त।
हजुर
तर किनभनेदेखि गिभ एन्ड टेक भन्ने कुरा त यो हृदयबाट आउने कुराहरू हो।
हजुर।
यो कुरा लिनु हुँदैन, दिनु हुँदैन परिस्थिति भनेर हुँदैन। परिस्थिति जस्तो भयो भने लिएपछि उपहार हो, उपहारको रूपमा दिइसकेको लिनुपर्छ भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु खास यो कुरामा चाहिँ।
अनि विशेष गरी हाम्रो नेपाली वैज्ञानिक महावीर पुन चाहिँ देशव्यापी किताबहरू बेच्दै जाँदै गर्दाखेरि चाहिँ पूर्वको धरानमा पुग्नुभयो र धरानमा बुकहरू बेच्दै गर्दाखेरि सबैभन्दा चाहिँ धेरै किताब चाहिँ बेचिएको ठाउँ, धेरै चाहिँ पैसा कलेक्सन गरिएको चाहिँ त्यहाँ चाहिँ हामी समाचारहरू सुन्न सक्छौँ, हेर्न सक्छौँ होइन।
हजुर हजुर हजुर
र हिजो मात्र लगभग महावीर पुनलाई चाहिँ बिदाई गरियो धरानदेखि भन्ने खालको समाचारहरू पनि आइरहेका छन् होइन।
हजुर हजुर
र कति कुरा कमेन्टहरू चाहिँ कस्तो आइरहेको छन् भनेदेखि धेरै पैसा उठाउनु भएको छ, त्यो चाहिँ ठिक ठाउँमा सदुपयोग हुन्छ कि हुँदैन भन्ने खालको प्रतिक्रिया पनि आइरहेको छ क्या। हुन त अब महावीर पुन योभन्दा अगाडि तपाईँले अघि पनि कुरा गर्नुभयो होइन, उहाँले चाहिँ जुन कोरोना कालमा लकडाउन भइरहेको अवस्थामा चाहिँ ड्रेसहरू होइन, डक्टर नर्सहरूले लाउने ड्रेसहरू फ्रीमा पनि बाँड्नु भएको थियो होइन। त्यो कुरा समाचारमा हामीले हेरेका छौँ।
हजुर हजुर
तपाईँले के लाग्छ, तपाईँ विश्वास त हुनुहुन्छ नि भोलिको दिनमा जति पनि पैसाहरू उठेका छन् होइन, नेपालमा देशव्यापी जुन किताबहरू बेच्दै गर्दा उठेका जुन बजेटहरू छन् त्यो सदुपयोग हुन्छ नै होला भन्ने खालको विश्वास छ नि तपाईँलाई?
होइन, एउटा कुरो के हो भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि महावीर पुन को हो भन्ने चिन्नु आवश्यक छ।
हजुर,
उहाँ अमेरिकामा यस्तो लग्जरियस लाइफ जिउने ठाउँमा पुग्नुभयो।
हो,
उहाँले त्यो मोह, त्यहाँको सुख चैनको पनि उहाँले उपभोग गर्नु भएन।
हो,
यति उहाँ त्यहीँ बस्न चाहेको पनि त्यहाँ पनि उहाँले करोडौँ पैसा कमाएर त्यहीँ बस्न सक्ने अवस्था व्यक्ति हो नि त।
हजुर,
उहाँ अमेरिका जस्तो ठाउँमा पुगेर पनि सत्य कुरो मैले सुन्दै गर्दा कि एउटा नयाँ लुगा पनि किनिन रे भन्ने कुरो सुन्छु म उहाँको। अब त्यो कुरा मैले कसैबाट सुनेको कुराहरू हो। उहाँले अरूले दिएको लुगा मात्र लाएर जुन पढ्ने बेलाको जुन समय थियो नि त्यो बेला सबै अरूले दिएको र अरूले युज गरेर दिएको लुगाहरू मात्र लाएर चाहिँ आफ्नो जीवनशैली चलायो भन्ने कुराहरू मैले सुनेको छु।
हजुर,
भन्न खोजेको उहाँसँग पैसा नभएर होइन नि त, उहाँले देशप्रति गरेको माया, समाजप्रति गरेको माया, देशको जनताप्रति गरेको माया प्रेम हो नि त्यो कुरा भनेको। त्यसपछि उहाँलाई त्यही आविष्कार गरेर विभिन्न किसिमको औजारहरू, विभिन्न किसिमको त्यो सबै सुविधा बसेर एकदम आविष्कार गरेर उहाँ बस्न सक्नुहुन्थ्यो। उहाँले अरबौँ पैसा कमाउन सक्नुहुन्थ्यो, आफ्नो परिवारलाई अरबौँ पैसा दिन सक्थ्यो, आफ्नो फ्यामिलीलाई सुखचैन दिन सक्थ्यो। तर त्यस्तो सुखचैन छन् एउटा मान्छे अमेरिका जाँदाखेरि यति मरिहत्या गर्छ नेपाली, नेपाली मात्र विश्व नै यति मरिहत्या गर्छ भने त्यस्तो ठाउँमा पुगेर पनि म नेपालमा के गर्छु भनेर आएको हो नि त। अनि नेपालमा आइसकेपछि उहाँको लवाइ खवाइको जीवनशैली तपाईँले देख्न सक्नुहुन्छ। मैले प्रत्यक्ष रूपमा मैले देखेको छु, भेटेको छु। उहाँ चप्पल लगाएर हिँड्नुहुन्छ, सुट प्यान्ट कहिले लगाएको मैले देखेको छैन लाइफमा मैले अहिलेसम्म। उहाँले एउटा लुगा मात्र लाएर कति दिन हिँड्नुहुन्छ भनेदेखि उहाँले यो पैसा, यो मान सम्मान, पावरसँग उहाँको कुनै पनि सरकारको विषय छैन र उहाँ त्योप्रति मोह राखेको देखिँदैन। त्यही कारणले गर्दा जति पनि नेपाली पैसाहरू जति उठेको छन्, जुन धरानबाट उठेको छ, त्यो कुरालाई उहाँले सदुपयोग ठिक ठाउँमा प्रयोग गर्नुहुन्छ, मलाई पूर्ण विश्वास छ। कसरी विश्वास छ भनेदेखि चाहिँ उहाँ दुरुपयोग गर्ने मान्छेमा पर्दैन। भ्रष्टाचार गर्ने हो भनेदेखि चाहिँ त्यसो दुरुपयोग गर्नु भने उहाँले करोडौँ पैसा पहिला पनि फन्ड्रेज गरेको छ नि त, करोडौँ पैसा उठाएर दिएको छ, लिएको छ नि त। तर यत्रो कुरालाई उहाँले अहिलेसम्म एक सुक्काहरू चाहिँ उहाँले तलमाथि गर्यो भनेको समाचार कसैले संरक्षण गरेको मैले सुनेको छैन, कसैले पनि उहाँले खायो भनेर आरोप लगाएको मैले सुनेको छैन। त्यही कारणले गर्दा उहाँको जीवनशैलीलाई विश्लेषण गर्दा, जीवनशैलीले हेर्दै गर्दा साथसाथै उहाँले गरेको हृदय, उहाँले गरेको उद्देश्य, लिएको उद्देश्य, देशप्रति गरेको वफादारले हेर्दाखेरि जति पैसा धरानबाट उठेको छ त्यो पैसा एक सुको पनि उहाँले हिनामिना गर्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न र ठिक ठाउँमा प्रयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा छ। अनि अर्को कुरा तपाईँले धरानबाट यसो हुन्छ नि, एउटा कुरो यो देशको मूलवासीहरूले यो देशको चिन्ता हुन्छ, देशप्रति माया हुन्छ। अरू यो देशका मान्छेहरू नभएकोहरूलाई चाहिँ यो देशको माया हुँदैन, यो भाडामा बस्ने मान्छेलाई त आफ्नो घरको माया हुँदैन नि त। त्यही कारणले गर्दा यो देशको मूलवासी घर मालिकलाई यो देशको एकदम चिन्ता र देशको एकदम एकदम के भन्छ वास्ता लाग्छ। त्यही कारणले गर्दा यो देश बन्नुपर्छ, यो समाज बन्नुपर्छ, समाज परिवर्तन हुन्छ, देश परिवर्तन हुनुपर्छ भन्ने सोच विचारका कारणले गर्दा त्यहाँका मूलवासीहरूले आफ्नो मुठी खोलिए क्या, किताबले किनिदिए। जुन उहाँले गरिरहेको योगदान, उहाँले गरिरहेको कुराप्रति उहाँले सपोर्टिङ गर्नको निमित्त जति सक्छ आफ्नो क्षमता भ्याएको छ त्यो कुरा देखिएको छ। र त्यो संलग्नता देख्दाखेरि धरानवासी पनि साँच्चै यो देशप्रेमी रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट पनि एउटा मूल्याङ्कन गर्न सकिन्छ खासै।
अहिले जुन चाहिँ तपाईँको आर्थिक सङ्कलनहरू भइरहेका छन् होइन, त्यो अब अधिक मात्रा नै भइरहेको छ, हाम्रो हेराइले चाहिँ अधिक मात्रामै भइरहेको छ होइन।
हजुर हजुर
समग्रमा यो जनताले मात्र सहयोग गरेको बजेटले चाहिँ जुन रकमले चाहिँ तपाईँको उहाँको भिजन, उहाँले सोच्नु भएको जुन तपाईँको कारखाना चाहिँ सकारात्मक तरिकाले अगाडि बढ्न सक्छ, त्यो बजेटले पुग्छ कि पुग्दैन, कि सरकारको अझै पनि सहयोग चाहिन्छ कि चाहिँदैन?
हजुर
सरकारले त यत्रो अब तपाईँको यो विभिन्न प्रतिक्रियाहरू आउँदै गर्दाखेरि सञ्जालमा प्रतिक्रियाहरू सरकारले चाहिँ गालीहरू गरिराखेको चाहिँ हामी प्रतिक्रियाहरू चाहिँ हेर्छौँ, कमेन्टहरू हेर्छौँ होइन। त्यो हुँदाखेरि पनि सरकारले खासै वास्ता नगर्नु भएको जस्तो लागिरहेको छ होइन, जहाँसम्म लाग्छ।
हजुर।
तपाईँलाई कस्तो लाग्छ, सरकारको सहयोग चाहिन्छ कि चाहिँदैन र सरकारले गर्नुपर्छ कुन तरिकाले चाहिँ सहयोग गर्नुपर्छ, तपाईँलाई कस्तो लाग्छ?
यो विषयमा सरकारको सहयोग चाहिँदैन भन्न हामी सक्दैनौँ। सहयोगको सहयोग चाहिन्छ, हरेक कुराहरूबाट सरकारको सहयोगको आवश्यकता छ, तर सरकारले गरिरहेको छैन। महावीर पुनले यसरी किताब बेचेर पूर्व पश्चिम दौडिनु पर्ने कुरो चाहिँ यो देशले महावीर पुनले चिन्न सकेन भन्छु म चाहिँ। उहाँको विचारलाई, उहाँको उद्देश्यलाई यो नेपाल देशको शासन सत्ताले चिन्न सकेन, यो भ्रष्टाचारी घुसखोरी नेताहरूले चाहिँ चिन्न सकेन। यदि चिनेको भए चाहिँ यो देशमा आविष्कार उद्योग धन्दा कारखाना खोल्नको निम्ति त्यहाँको औजारहरू मजबुत हुनको निम्ति बजेट छुट्याउँथ्यो। सहयोग गर्छु भनेर के अरे प्रतिज्ञा पनि गर्यो, तर गरेनन्। त्यही कारणले गर्दा एउटा कुरो के हो भनेदेखि चाहिँ यो सरकारले चिन्न सकेनन्। त्यही कारणले गर्दा महावीर पुनले दुःख पाइरहनु भएको छ, उहाँ आफैले फन्ड्रेज गर्नुपर्ने अवस्थामा पुगिरहेको छ। अब यो सरकारबाट, यो सरकारले अथवा यो देशका नेताहरूले सहयोग नगरे पनि महावीर पुनको साथमा चाहिँ नेपाली जनता छ भन्ने कुरा चाहिँ यहाँबाट छलङ्ग देखिन्छ। उहाँले जति उठोक त चलाइराख्नु भएको छ नि त, उहाँले अझै पनि त्यो बन्द गरेर उहाँ झोला बोकेर घरमा सुत्नुपर्ने आवश्यकता छैन नि त। उहाँले आविष्कारको क्षेत्रमा उहाँले आफ्नो कदमलाई बढाइराख्नु भएको छ। अनि त्यही कारणले गर्दा यो नेपाली जनताको साथ सपोर्टको कारणले गर्दा, नेपाली जनताको साथ सपोर्ट भएकै कारणले गर्दा यो कुराहरू भइरहेको छ। हो यसरी नै महावीर पुनलाई सपोर्ट गरेर भए पनि, गरेर नै सरकारले च्यालेन्ज दिई पनि यहाँ के गरेर देखाउनु चाहिँ अति आवश्यक जस्तो देखिरहेछ। महावीर पुनले देखाइराख्नु भएको छ, अझै पनि राम्रो गरेर देखाउनु पर्छ भनेर चाहिँ मलाई भान भइरहेको छ। नेपाल सरकारले यो कुरा चाहिँ देख्न सक्नुपर्छ। नेपाल सरकारको कान बहिरो भएको छ, आँखाले देख्न सकेको छ, अन्धो भएको छ, यिनीहरूको आँखा खोलिदिने, उनीहरूको कानमा तेल हालेर बसेको त्यो उनीहरूलाई निकाल्नको निम्ति चाहिँ आज यो नेपाली जनता चाहिँ जागरुक हुनुपर्छ र महावीर जस्ता व्यक्तिलाई सपोर्ट गरेर जनता यो सरकारसम्म यो कुराहरू पुर्याउन आवश्यक र यो परिस्थितिबाट नै सरकारले पनि सहयोग गर्ने सम्मको एउटा परिस्थितिमा चाहिँ पुर्याउनको निम्ति हामी जनता चाहिँ लागि पर्नुपर्छ भनेर चाहिँ मलाई लागिरहेको छ खासै।
सर, हामी समयको अन्तिमतिर छौँ। हामी विशेष गरी महावीर पुनको सम्बन्धीको कुरामा अन्तिम तपाईँको विचार आम नेपालीहरूले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म अर्को कुरा एउटा के आह्वान गर्न चाहन्छु भने महावीर जस्तो देशप्रेमी भक्तहरूको निम्ति हामी साथ सपोर्ट गर्नुपर्छ।
हजुर
जो भ्रष्टाचार घुसखोरीहरू छ, जसले चाहिँ देशको खोक्रो पारेर जुन देशलाई व्यावहारिक केन्द्र बनाएको छ, त्यस्ताहरूको घोर विरोध गर्नुपर्छ र त्यस्ताहरूलाई हामीले जहाँ देख्छौँ त्यहीँ जुत्ताको माला लगाएर हुन्छ कि त्यहीँ हामीले के अरे प्रतिकार गरेर हुन्छ कि कहाँ हुन्छ, यसको पक्षमा हामी नेपाली जनताहरू, नेपाली युवाहरू जागरुक हुन आवश्यक छ र हामी जागरुक हौँ र हामी एक भएर हामी यस्ता देशमा भएका विकृति विसङ्गति विरुद्धमा हामी लडौँ भनेर चाहिँ म भन्न चाहन्छु।
हजुर हजुर धन्यवाद छ, समय अनि तपाईँको अभिमतको लागि यहाँले हृदयदेखि धन्यवाद।
यहाँलाई पनि मेरो मनमा लागेको केही कुराहरू राख्ने अवसर तपाईँको मिडियामा दिनुभएको छ। यहाँ लगायत यहाँका मिडियाकर्मीहरू सबैलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। नमस्कार, नमस्कार।
धन्यवाद।